नमस्कार एभ्रिवान, स्वागत छ तपाईहरुलाई अर्को न्यू ट्युटोरियल सिरिजमा। यो ट्युटोरियल सिरिजमा हामी टेलविन्ड सीएसएस सिक्दैछौँ। टेलविन्ड सीएसएस अहिले एकदमै पपुलर छ, धेरै कम्पनीहरूले यसलाई युज गरिरहेको छ। अनि टेलविन्ड सीएसएस जस्तो फ्रेमवर्कहरू अरू पनि टन्नै छ, तर टेलविन्ड सीएसएस सिक्न चाहिँ एकदमै सजिलो छ, यसलाई युज गर्न पनि एकदमै सजिलो छ। धेरै कम्पनीहरूले युज गरिरहेको भएर तपाईँले पनि आफ्नो सिभीमा मलाई टेलविन्ड सीएसएस आउँछ भनेर राख्नुभयो भने एकदमै राम्रो प्लस पोइन्ट हुन्छ। यो ट्युटोरियल सिरिजमा जम्मा 8वटा एपिसोडहरू हुनेछ र यो 8वटा एपिसोडहरू तपाईँले कन्टिन्युस हेर्नुभयो भने जम्मा एक दिन मात्रै लाग्छ। ल हेर्नुहोस् त साथीहरू, हामीले रिल्सहरू हेरेर कति टाइम वेस्ट गर्छौँ है। जब एक दिन दिएर तपाईँ एउटा नयाँ स्किल सिक्न सक्नुहुन्छ भने किन नसिक्ने त? तपाईँलाई सिएसएसमा इन्ट्रेस्ट छैन अथवा एकदमै बोरिङ लाग्छ अरे सिएसएस चाहिँ हेर्नको लागि, त्यस्तो हो भने तपाईँलाई एडभान्स लेभलमा नसिक्दा पनि भयो कि बेसिक इन्ट्रोडक्सनहरू हैन, टेलविन्ड सीएसएस भनेको के रहेछ, यसलाई कसरी युज गर्दो रहेछ, त्यति मात्रै जाने पनि राम्रै हो। तपाईँलाई वेब डेभलपमेन्टमा अथवा कोडिङमा एज अ करियर बनाउनको लागि चाहिँ यसले राम्रो कन्फिडेन्स चाहिँ दिन्छ। सो मेरो एडभाइस चाहिँ के हुन्छ भने जब एक दिन दिएर तपाईँले टेलविन्ड सीएसएसको बारेमा अलिकति पनि जान्नुभयो भने कोडिङको करियरमा तपाईँलाई एकदमै कन्फिडेन्स चाहिँ यसले दिन्छ। अब ढिला नगरिकन यो ट्युटोरियल सिरिजमा हामी कस्तो वेबसाइट बनाउँदैछौँ त्यसलाई हेरौँ। ओके, यो ट्युटोरियल सिरिजमा हामी यस्तो सिम्पल प्लेन वेबसाइट बनाउँदैछौँ है। यसमा स्टिकी हेडर छ है, हिरो सेक्सनमा लेफ्ट एन्ड राइटमा यस्तो कन्टेन्टहरू छ, about me, skills, projects, contact, footer है। यसरी क्लिक गर्दाखेरि त्यसरी तपाईँ नेभिगेट पनि हुन सक्नुहुन्छ। यो भनेको सिम्पल तपाईँको एउटा पोर्टफोलियो वेबसाइट जस्तो के है, तपाईँको बारेमा, तपाईँलाई के के आउँछ त्यसको बारेमा है। यसमा मैले एकदमै एडभान्स लेभलमा कलरहरू, इमेजहरू, एनिमेसनहरू गराएको छैन, किनभने हाम्रो गोल भनेको टेलविन्ड सिक्नु हो है। टेलविन्ड सिकिसकेपछि तपाईँ आफै पनि तपाईँलाई खतरा बनाउनु मन छ भने आफै पनि बनाउन सक्नुहुन्छ। टेलविन्ड सीएसएसको एउटा मेन फिचर भनेको यसले रेस्पोन्सिभ सीएसएसको यो रेस्पोन्सिभ कामलाई एकदमै इजी बनाइदिएको छ के। हाम्रो वेबसाइट पनि यसरी रेस्पोन्सिभ हुन्छ, स्मल डिभाइसमा अलि अर्कै डिजाइन देखिन्छ। सो अर्को एपिसोडहरूमा मैले तपाईँलाई राम्रोसँग रेस्पोन्सिभ कसरी गर्ने त्यसको बारेमा नि डिटेलमा एक्सप्लेन गर्नेछु। अब कुरा गरौँ टेलविन्ड सीएसएस सिक्नको लागि तपाईँलाई के कस्ता कुराहरू सिकेको हुनुपर्छ। सो टेलविन्ड सीएसएस एकदमै इजी छ, त्यही भएर तपाईँलाई एचटिएमएल र सीएसएसको बेसिक नलेज भए पुग्छ। अब टेलविन्ड सीएसएसको बारेमा थोरै थ्योरी हेरौँ है त। सो यसलाई युटिलिटी फर्स्ट सीएसएस फ्रेमवर्क भनेर भन्छ है। सो यो युटिलिटी भन्ने वर्ड चाहिँ एकदमै युज हुन्छ टेलविन्डमा। अनि build modern user interfaces directly in your HTML using small reusable utility classes भन्छ है। एचटिएमएलमा डिरेक्टली तपाईँले स्मल र रियुज गरिराख्न मिल्ने चाहिँ युटिलिटी क्लासहरू चाहिँ डाइरेक्टली युज गर्न मिल्छ एचटिएमएलमा भनेको छ। सो यसलाई एउटा म एक्जाम्पलबाट देखाउँछु है त। सो प्लेन एचटिएमएल एन्ड सीएसएसमा हामीले कसरी गर्थ्यौँ भन्दाखेरि एचटिएमएलमा तपाईँले कुनै यो जस्तै एउटा बटन छ र यसको एउटा क्लास डिफाइन गर्थ्यौँ फर्स्टमा, क्लास भनेर एउटा बटन है। सो बटन भन्ने क्लासलाई डट बटन गरेर यसरी प्लेन सीएसएस दिन्थ्यौँ, यसरी चाहिँ काम हुन्थ्यो भने टेलविन्डले अब के गरिदिन्छ भन्दाखेरि टेलविन्डमा के फिचर छ भन्दाखेरि एचटिएमएलमा डिरेक्टली यसरी क्लास भन्नेमै BG blue text white PX भनेर यसरी डिरेक्टली तपाईँले क्लास नेमहरू राख्न पाउनुहुन्छ कि। यसैलाई नै युटिलिटी भन्छ कि। युटिलिटी क्लास भनेको स्मल रियुजेबल भनेको थिएँ नि अघि मैले। सो यो यस्तो युटिलिटी बनाइदिन्छ टेलविन्डले, अनि त्यही युटिलिटी यस्तो क्लासहरू हामीले गऱ्यो भने डाइरेक्ट यसरी अब डिफाइन गरिराख्नु परेन के। सो यसरी एकदमै गाह्रो हुन्छ, क्लास डिफाइन गर्यो त्यसलाई क्लास उता गएर स्टाइल फाइलमा गएर त्यसलाई सीएसएस लेख हैन, डिबगहरू गर्न अथवा त्यसलाई मेन्टेन गर्न अलिकति गाह्रो हुन्छ। त्यही भएर टेलविन्डले चाहिँ डिरेक्टली त्यहीँनिर जहाँ चाहिन्छ एचटिएमएलमा सिधै बिजी ब्लू 600 गरिदियो भने त्यसको कलर चेन्ज हुने, टेक्स्ट व्हाइट गरिदियो भने त्यसको टेक्स्टको कलर व्हाइट हुने, यस्तो इजी चाहिँ गरिदिन्छ। अनि यस्तो युटिलिटी क्लासहरू अन्तिममा कन्भर्ट भएर यस्तो प्लेन सीएसएस नै हुने हो है। सो ब्राउजरले यस्तो युटिलिटी क्लासहरू डाइरेक्ट बुझ्दैन है। सो टेलविन्डले के गर्छ भन्दाखेरि तपाईँले चाहिँ टेलविन्ड युटिलिटी क्लास लेख्ने अनि टेलविन्डले आफै यसलाई कन्भर्ट गरेर तपाईँलाई प्लेन सीएसएसमा कन्भर्ट गरिदिन्छ के। यो कसरी काम हुन्छ भनेर टेलविन्ड सीएसएसमा एउटा इक्जाम्पल देखाएको छ। तपाईँ जानुहोस् tailwindcss.com मा अनि यसरी तलनिर यसरी स्क्रोल गर्नु है त, यता समवेयर यता। हो यहाँनिर छ। ल हेर्नुहोस् त, तपाईँले यसरी एचटिएमएलमा तपाईँले फ्लेक्स लेख्नुभयो भने यो कन्भर्ट भएर हुन्छ डिस्प्ले फ्लेक्स।
तपाईँले आइटम सेन्टर गरिदिनु भयो भने यो कन्भर्ट हुन्छ align item center। So basically तपाईँले टेलविन्ड सिएसएसले नयाँ सिएसएसको फिचरहरू त्यस्तो लिएर आएको होइन कि टेलविन्डले के ल्याएको भन्दाखेरि अलरेडी भएको प्लेन सिएसएसलाई इजी गरिदिएको मात्रै हो, युटिलिटी क्लासेसहरू बनाइदिएको मात्रै हो। त्यही युटिलिटी क्लासेसहरू हामीले युज गर्ने हो। Why developers love Tailwind CSS होइन? सो यो किन यति पपुलर छ भन्दाखेरि यसको मेन रिजन भनेको एउटा चाहिँ फास्ट डेभलपमेन्ट है। तपाईँले क्लास नेम डिफाइन गरेर यताउता गरिराख्नु परेन, एकदमै फास्ट छ यो टेलविन्ड सिएसएस। अनि अर्को भनेको कन्सिस्टेन्ट डिजाइन पनि छ के। टेलविन्डले अलरेडी डिफाइन गरिदिएको कुराहरू छ, डिजाइनहरू छ, त्यो हामीले युज गर्ने हो। सो कस्टम आफूले लेख्न पनि मिल्छ, तर कस्टम आफूले लेख्दाखेरि इन्कन्सिस्टेन्ट हुनसक्छ। सो टेलविन्डले जे जे डिफाइन गरिदिएको छ, जे जे कलरहरू, फन्ट साइजहरू डिफाइन गरिदिएको छ नि, त्यही त्यही युज गर्यो भने, through out the website use गर्नुभयो भने डिजाइन पनि एकदमै कन्सिस्टेन्ट हुन्छ। र अर्को मेन फिचर अघि मैले भनिसक्यो, रेस्पोन्सिभ डिजाइन चाहिँ टेलविन्ड सिएसएसले एकदमै इजी गरिदिएको छ। अल राइट, नेक्स्ट एपिसोडमा हामी टेलविन्ड सिएसएसलाई कसरी इन्स्टल गर्ने र टेलविन्ड सिएसएस प्रोजेक्ट कसरी क्रिएट गर्ने त्यसको बारेमा हेर्नेछौँ। यदि तपाईँहरूलाई यो ट्युटोरियल सिक्ने बेलामा केही क्वेसनहरू छ अथवा केही मिलिरहेको छैन अथवा केही के कस्तो हुँदैछ त्यसको बारेमा केही लेख्न मन छ भने प्लिज प्लिज कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। यसले मेरो च्यानल ग्रो हुनलाई हेल्प गर्नेछ र तपाईँहरूलाई म अर्को एपिसोडमा भेट्नेछु। Take care, bye.